गोजामुमो विनय गुट र तृणमूलको संयुक्त सभामा गोजामुमो नेत्री छिरिङ दाहालद्वारा हाम्रो अध्यक्ष, पूर्वाध्यक्ष आपा गोर्खा पिता अतुल्य सुभाष घिसिङको बारेमा जुन चाहिँ टिप्पणी गरियो त्यो अत्यन्तै दुःखदायी र निन्दनीय छ। हामी गोरामो पार्टीको तर्फबाट यस उहाँको टिप्पणीमाथि घोर आपत्ति व्यक्त गर्दछौँ। एक त उनी जीवित छैनन्, अर्को सुभाष घिसिङमाथि उहाँले जुन चाहिँ आरोप लगाउनु भयो, एउटा चुनावको माहौललाई हेरेर एउटा भोट जित्नुको लागि एउटा आरोप लाउनु अति नै सानो कुरो हो यो, र यसलाई हामी हाम्रो तर्फबाट घोर निन्दा गर्दछौँ। 1986को सुभाष घिसिङसँग के अहिलेको 2007को नेताहरूलाई दाँजेर हुन्छ? 1986को सुभाष घिसिङले जुन दिएको देनलाई अहिले 2019को नेताहरूले गरेको कामसँग दाँजेर हुन्छ? फेरि छिरिङ दिदीले त हरेक मञ्चमा आफूले आफूलाई सुभाष घिसिङको छोरी, सुभाष घिसिङको भक्त भनेर पाखुरा सुर्की सुर्की भनेको होइन दिदीले, त्यो हाम्रो भिडियो रेकर्ड छ। अझ आज आएर सुभाष घिसिङमाथि त्यत्रो देश दोष देखाउने छिरिङ दाहाल दिदीले कसरी त्यो उयो पायो? दुर्भाग्यपूर्ण घटना हो। आज भोटको खातिर हामी जातिहरूले, हामीले आफ्नो महापुरुषहरूले गरेको, हाम्रो ठुलो ठुलो नेताहरूले गरेको कामहरूलाई यसै सानो एउटा मान्छेलाई जिताउनुको लागि यो गर्नु अत्यन्तै दुःखदायी घटना हो। यो सुभाष घिसिङले जुन then दिएर गएको छ, छिरिङ दिदीले दिनुभएको छ। सुभाष घिसिङले जुन then यो जाति र यो माटोको निम्ति दिएर जानुभएको छ, गोजामुमोको नेताहरूले गरेर जानुभएको छ। एउटा इक्जाम्पल दिनुहोस् तपाईँहरूले, सुभाष घिसिङले गरेकोमा 100मा सिर्फ 1% गोजामुमोकोहरू देखाइदिनुहोस् अनि छिरिङ दिदीले गरेको देखाइदिनुहोस्। हामी राजनीति नै गर्न छोडिदिन्छौँ। उहाँले जुन प्रकारको गर्नुभयो, 86मा यस्तो गरेर 21 शासनको, आफै हेर्नुहोस् दिदी, तपाईँले आफैले पछाडि बोलेको, मञ्चमा बोलेको भिडियो क्यासेटहरू मगाएर हेर्नुहोस्। भिडियो छैन भने हामी दिन्छौँ तपाईँलाई। तपाईँले आफूले आफूलाई त्यो सुभाष घिसिङको संसर्गमा हिँड्दाखेरि कति गर्वबोध गर्नुभएको छ। अहिले त्यसले आएर त्यो सानो एउटा मान्छेलाई जिताउनुको निम्ति, जसले हाम्रो गोर्खाको भाग्य नै बर्बाद पार्नुको लागि एउटा गठजोड गरेर यहाँनिर क्यान्डिडेट भएर उठिरहेको छ, उसलाई जिताउनुको लागि त्यत्रो तुच्छतामा जानु अत्यन्तै घृणास्पद कुरोहरू हो। अर्को कुरो, तपाईँहरूमा यत्रो ठुलो तागत थियो, यत्रो ठुलो उयो थियो, गोजामुमो र तृणमूलको संयुक्त सभाहरू आले ग्राउन्डमा गर्न नसक्नेहरूले त्यो बजारमा 500 जना मान्छे राख्यो भने बजार ट्यामै भरिन्छ। त्यस्तो बजारमा गरेर ठुलो ठुलो कुरो नगरेकै राम्रो। आफ्नो बौद्धिकता, आफ्नो चातुर्यता जाति र माटोको निम्ति खर्च गर्नुपर्छ। हामीले आफ्नोमा जे गुण छ त्यो हाम्रो पहाड, हाम्रो गोर्खा जाति, भारतीय गोर्खाको निम्ति खर्च गरेको राम्रो हो। एउटा क्षणिक भोटको निम्ति खर्च गरेको चाहिँ राम्रो होइन। र यसरी सुभाष घिसिङको इमान्दारिता, सुभाष घिसिङको जातिप्रतिको देनलाई कुनै पनि नेतृत्वले, कुनै पनि अहिलेको नेताहरूले खुला चुनौती दिन्छ भने यो जाति र माटोको निम्ति हामी त सिधै त्यो नेताहरूलाई हामी गद्दारको उपमा नै दिन चाहन्छौँ। किनभने सुभाष घिसिङ न त कुनै हुन सकेको थियो, न हुन सक्यो, न भविष्यमा नै हुन सक्छ। र कुनै राजनीतिक स्वार्थका निम्ति आप्पा सुभाष घिसिङको बारेमा कुनै टिप्पणी गर्नु गोर्खा जातिमाथि गरेको टिप्पणी नै मानिनेछ। र भविष्यको दिनमा छिरिङ दिदीमा मात्र यस्तो खालको टिप्पणी हुँदैन र अरूमाथि पनि भरि जेएनएलएको माथि गर्नु सुहाउँछ, हामीमाथि गर्नुहोस्, मोहन घिसिङले गरेको छ त्यसमाथि गर्नुहोस्, त्यो सुहाउँछ। तर आप्पामाथि गर्नु भनेको चाहिँ भगवान्लाई फर्केर थुक्नुमाथि जस्तै हो। सुभाष घिसिङमाथि कटाक्ष गर्नुमाथिको आफ्नो आमा र बाउमाथि विश्वास नगर्नु हो। सुभाष घिसिङलाई विश्वास नगर्नु, उसको माथि टिप्पणी गर्नु भनेको आफ्नो कुलदेवता महाकाल बाबालाई टिप्पणी गर्नु हो। र को को त्यो क्याटेगोरीमा आउँछ भोलि यहाँको पहाडले आफै नै बताइदिएको हुन्छ, इतिहासले आफै नै बताइदिएको हुन्छ, उसको मानसिकता कतिको उच्च र तुच्छ रहेछ त्यो भविष्यले नै बताएको हुन्छ। जय गोर्खा।